का लागि सङ्गीत SEE Idol.
SEE आइडलका परिकल्पनाकार डम्बर कुमार तुम्बापो, अध्यक्ष भक्ताङलुङ मिडिया हाउस प्रालि, bhaktanglungkhabar.com, FTL Online TV।
Title sponsor.
हामी सबैको मनमा YY।
Main sponsor.
अवाई नेपाल, choose digital lifestyle, Kathmandu.
Banking partner.
समृद्ध नेपालको लागि NMB bank.
Co-sponsor.
Eden Academy Consultancy Private Limited, Dharan.
समय स्क्रिनमा हराउँदैछ, ध्यान मोबाइलमा बग्दैछ, सामाजिक सञ्जालको संसारमा विद्यार्थीको मन थाक्दैछ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, फुलै फुलको बगैँचाबाट एउटा फुल टिप्न बस्नुभएको निर्णायक मण्डलज्यू, यस कार्यक्रममा उपस्थित चर्चित व्यक्ति र यहाँ उपस्थित सबै महानुभावहरूमा म वर क्षेत्र 2 स्थित हिमालयन बोर्डिङ इङ्ग्लिस स्कुलको प्रतिनिधित्व गर्दै आएकी अङ्किता थापाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज FTL online टिभीद्वारा आयोजित यस SEE idol season 6 को ग्रान्ड फिनालेमा फाइनलिस्टका रूपमा यस मञ्चमा उपस्थित भई आफ्नो प्रतिभा देखाउने अवसर दिनुभएकोमा म यस कार्यक्रमका शुभारम्भकर्ताज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज म यहाँ एउटा यस्तो महत्त्वपूर्ण विषय लिएर उभिएको छु जसले हाम्रो वर्तमान मात्र होइन, भविष्य पनि एउटा अदृश्य पर्दाभित्र कैद गरिरहेको छ। मेरो भाषणको विषय रहेको छ सामाजिक सञ्जालको लत र त्यसले विद्यार्थीको मानसिक स्वास्थ्यमा पार्ने प्रभाव। महोदय, सबैभन्दा पहिला बुझौँ यो लत भनेको के हो। जब कुनै वस्तुको प्रयोग हाम्रो नियन्त्रणमा हुँदैन, बरु त्यो वस्तुले हाम्रो नियन्त्रण गर्न थाल्छ भने त्यो लत हुन्छ। सामाजिक सञ्जाल जुन सूचना आदान प्रदान र विश्वलाई जोड्ने एउटा पुलको रूपमा आएको थियो, आज त्यही पुल विद्यार्थीको लागि मानसिक कारागार बन्दै गइरहेको छ। हामीले बुझ्नुपर्छ लत, हामीले सबैभन्दा पहिला बुझौँ यो लत भनेको के हो। लत भनेको जब कुनै वस्तुको प्रयोग हाम्रो नियन्त्रणमा हुँदैन, बरु त्यो वस्तुले हाम्रो नियन्त्रण गर्न थाल्छ भने त्यो लत बन्न पुग्छ। सामाजिक सञ्जाल जुन विश्वलाई जोड्ने पुल बनेर आएको थियो, आज त्यही पुल विद्यार्थीको लागि मानसिक कारागार बन्दै गइरहेको छ। आज हामी कनेक्टेड त छौँ, तर केवल भर्चुअल संसारमा, वास्तविकतामा हामी आफू र आफ्नो परिवारबाट नै टाढा भइरहेका छौँ। महोदय, सामाजिक सञ्जालको प्रभावमा अब हजुरहरू सबैसँग बुँदागत रूपमा राख्न चाहन्छु।
हाम्रो राष्ट्रको भविष्य कुनै कागजको टुक्रामा होइन, युवाहरूको सोच र कर्मयोगमा लेखिएको हुन्छ। आदरणीय सभाध्यक्षज्यू, निष्पक्ष रही निर्णय सुनाइरहनुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाज्यू लगायत सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो न्यानो अभिवादन तथा नमस्कार। म धरान मेगा हिमालयन विद्यालयको नेतृत्व गर्दै आएको छात्र शान्तनु चौधरी आजको यस गरिमामय मञ्चमा SEE आइडलको फाइनल चरणमा आइपुग्दा आफूलाई अत्यन्त गौरवान्वित महसुस गर्न पाइरहेको छु र यो अवसर प्रदान गरिदिनु भएमा आयोजक समितिलाई मेरो तर्फबाट विशेष धन्यवाद। आजको यो मञ्चमा म उभिएर एउटा यस्तो विषयमा आफ्नो विचार उठान गर्न गइरहेको छु जसले केवल युवा शक्तिको आत्मनिर्भर बनाउने सोचलाई जागृत गर्नेछ र हाम्रो समाजको नेतृत्वलाई बदल्ने सोच राख्दछ। आत्मनिर्भर नेपाल बनाउने युवाहरूको योगदान। को हुन् युवा? किन हाम्रो राष्ट्र विकसशील राष्ट्रकै सूचीमा गनिँदै आएको छ र किन युवा अहिले पनि विदेश पलायन हुँदै गइरहेका छन्? युवा केवल उमेरको नाम होइन, यो शक्ति हो, सम्भावना हो र परिवर्तनको आधीन हो। एउटा देशको वर्तमानलाई गति दिने र भविष्यलाई दिशा दिने शक्ति यदि कसैसँग छ भने त्यो केवल युवामै निहित छ। हाम्रो देश नेपाल प्राकृतिक सम्पदाले सुशोभित राष्ट्र हो। यहाँ अग्ला अग्ला हिमशृङ्गहरू छन् भने कयौँ प्राकृतिक सुशोभित र प्राकृतिक सौन्दर्यले भरिएको बगैँचाहरू र आकर्षक भूमिहरू छन्। तैपनि विडम्बना, हाम्रो राष्ट्र अझै पनि विकसशील राष्ट्रको सूचीमा गनिँदै आएको छ। किन? किनभने हामीले हाम्रो श्रमको उचित प्रयोग गर्न सकेनौँ, युवा शक्तिलाई आफ्नै देशमा रोक्न सकेनौँ। आज हजारौँ नेपाली युवाहरू विदेशिँदैछन्, कयौँ खाडीमा श्रम बगाइरहेका छन् भने कसैले आफ्नो परिवारको दुःख पीडाको लागि, आफ्नो घर परिवारको पालन पोषण गर्नका लागि आफ्ना सपना त्यागिरहेका छन्। विदेश जानु पनि गलत होइन, तर यसरी नै सबै युवा विदेशी भने आफ्नो देशलाई आत्मनिर्भर कसले बनाउने? महोदय, आत्मनिर्भर नेपाल भनेको केवल आर्थिक रूपमा सम्पन्न नेपाल होइन। आत्मनिर्भर नेपाल भनेको आफ्नो श्रममा विश्वास गर्ने नेपाल, आफ्नो उत्पादनमा गर्व गर्ने नेपाल र आफ्ना युवाहरूले अवसर सिर्जना गर्ने नेपाल हो। हाम्रो देश नेपाल कैयौँ सम्भावनाले भरिपूर्ण राष्ट्र छ। यस देशमा कैयौँ सम्भावनाहरूको उद्देश्य छ। कृषि क्षेत्र हेरौँ, यहाँ प्रविधि मैत्री कृषिलाई युवाहरूले ल्याएर कैयौँ विकास गर्न सक्छ। युवाहरू कृषिमा लाग्नुमा डराउँछन्, किन? लज्जित हुन्छन्, किन? यो हाम्रो गर्वको विषय हो। यो हाम्रो ऐतिहासिक परम्परादेखि चलिआएको धरोहर हो। हामीले कृषिमा जोड दिनुपर्छ। यसै गरी पर्यटन व्यवसाय, पर्यटन व्यवसायमा कति धेरै स्थलहरू छन् यहाँ। यहाँ पदयात्रादेखि लिएर कैयौँ ऐतिहासिक गतिविधिहरू, ऐतिहासिक संस्कृतिहरूको संरक्षण लगायत कैयौँ गतिविधिहरूमा संलग्न भए कृषि क्षेत्र र अन्य सांस्कृतिक क्षेत्रमा पनि प्रोत्साहन गर्न सक्छौँ। यसै गरी हाम्रो युवा एउटा असल उद्यमी बन्यो भने पनि ठुलो सफलता हासिल गर्न सक्छन्। आजको छोटो नवप्रारम्भबाट युवाले ठुलो सफलता हासिल गरिसकेका छन्। हाम्रो यो अवस्था यस्तो नहुनुको कारण आफ्नै देशमा उत्पादनशीलता नहुनु हो। हाम्रो देशमा उत्पादकतालाई बढाउनको लागि सबै युवाहरू स्वदेशमै रोजगार गर्नुपर्छ र आफ्नो स्वदेशलाई प्राथमिकता दिनुपर्छ। हाम्रो स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिनु हामी सबै युवाहरूकै कर्तव्य हो। स्वदेशमा हामीले बसी बसी हाम्रो दैनिक जीवनमा के के कुराहरू आवश्यक छ, त्यो आफैले उत्पादकत्व बढाउन चाहनुपर्छ। हामीले पर्यटनको क्षेत्रमा आफ्नो होटल व्यवसाय तथा आफ्नै स्थानीय स्थलमा उत्पादकत्व बढाएर आफ्नै स्थानको विशेषतालाई विश्वसामु परिचित गर्नुपर्छ। जस्ता कार्यहरूले गर्दा हामीहरूले आत्मनिर्भर बन्न सक्छौँ। अन्तमा म यही भन्न चाहन्छु, उठ, जाग र आफ्नो कर्तव्यप्रति कर्मशील रहौ। श्रम गरेर मात्र हामीहरू विकासतर्फ लम्काउन सक्छौँ। धन्यवाद।
Thank you, honorable host, for calling me over here. First of all, good afternoon and a graceful, warm greetings to everyone present over here. Honorable judges, staying here to judge us fairly and with their wisdom. Respected chairperson, whose dignity adds presence to this beautiful program. Distinguished guests, whose experience and achievements inspires young mind like ours. Respected teachers, my fellow participant and non-participant friends, and my dear audience. First of all, I would like to handful sincerely gratitude towards the organizers, FTL Online TV, for providing me this wonderful stage to express my views. Myself, Simran Gurung, a recent SEE graduate student from Navodaya Vidya Mandir English Boarding School. Today I stand before you to express my view on the topic, discipline, the first foundation of success. Have you ever noticed something interesting? The sun rises on time, the moon follows its path. Even the tiny heartbeat inside our body follows a rhythm, because when rhythm is lost, life itself falls into disorder. And that rhythm of life is called discipline. Now imagine a world without discipline, schools without rules, road without traffic signals, students without goals. Life would become chaos. So what exactly is discipline? Discipline is the ability to control our emotions, actions, and our habits in the right direction. Discipline is not punishment, it is self-control. It is the bridge between dreams and achievements. Scientifically speaking, if we become disciplined, we can achieve our goals, and this has been proven by the scientific experiment of marshmallow experiment. This experiment proved that the children who learn self-control were more likely to become successful in their future. Students who prepare themselves and makes them away from distraction can turn their academic and mental health strong. Now, the most beautiful thing about discipline is not only scientifically but in a religious and spiritual way also, the discipline has its own importance. The spiritual way and religious way also emphasize its importance. Now, if you might wonder how in Hinduism, the Bhagavad Gita teaches us self-duty and discipline. In Lord Buddha told us to try to balance our life and control our desires. In Islam, offers prayer at fixed time helps us to know about punctuality and devotion. In Christianity, discipline is taken as the way of honor and good manners. Now, discipline is also called the first foundation of success. Ever ponder onto it? Why? Because we see many successful people around us, but the success can only remain constant if we are disciplined. If discipline is lost, we cannot become successful in our life. Students who have achieved higher lengths, higher grades, all have then been to the thanks of discipline. When we try to become disciplined and do our best in both academy and mentally, we are going to surely succeed in our life. Students are now one of the most vulnerable things right now as we are in our learning phase. So as a student, we all must understand that we all should maintain discipline, because the first step of our becoming successful in life is discipline. Before I end, I would like to kindly remind you all, wherever discipline leads, success follows silently. I repeat again, wherever discipline leads, success follows silently. Thank you everyone. Have a wonderful day ahead.
खेतहरूले युवाहरूका सपना हुर्काउँथे, तर आज त्यही युवाहरू विदेशमा गएर आफ्ना पसिना बगाइरहेका छन् र आफ्नो माटो भने विदेशी तरकारीहरू कुरेर बसिरहेका छन्। समस्या हाम्रो माटोको होइन, समस्या कृषिप्रति हाम्रो सोच र आधुनिकीकरणको अभावको हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। श्रोता दर्शकहरूमा सत्य र विश्वास जागृत गराउने उद्देश्यका साथ आयोजित FTL online टिभीका सभाध्यक्षता ग्रहण गर्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, मनमा सरस्वतीलाई साक्षी राखी हाम्रालाई होइन राम्रालाई छान्न विराजमान रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समयको मध्यनजर गर्ने समय सूचकज्यू, प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरी विजयीको माला पहिरन तम तयार मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म दिपो माविबाट एसईई परीक्षा उत्तीर्ण गरेको छात्र शुभम शाहबाट स्वीकार्नुहोस् दीर्घकालीन एवं शीतल अभिवादन। साथै आजको यस पवित्र भूमिमा मेरो मनको रङ्ग, तरङ्ग, अन्तरङ्गमा उब्जिएका भावहरू प्रस्तुत गर्ने अवसर जुटाएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आज म यहाँ केवल शब्दहरू मात्र उच्चारण गर्न आएको होइन, म यस्तो यथार्थ, यस्तो आवश्यकता राख्न आएको जुन हामी सबैले नकार्दै आएका छौँ। नेपालको कृषि क्षेत्रमा आधुनिकीकरणको आवश्यकता। कृषि भन्नाले केवल अन्न उत्पादन गर्नु मात्र होइन, यो मानवको जीवन, अर्थतन्त्र र राष्ट्रको भविष्यलाई धान्ने आधार हो र यही आधारहरूलाई टेकेर वर्षौँदेखि नेपाललाई कृषि प्रधान देश भन्ने गरिन्छ। तर विडम्बनाको कुरा के छ भने जुन देशको पहिचान कृषि हो, त्यही देशले अहिले सागसब्जीहरू भारत र चीन जस्ता देशहरूदेखि मगाउन परिरहेका छन्। अब कुरा गरौँ आधुनिकीकरणको बारेमा। आधुनिकीकरण भन्नाले केवल नयाँ मेसिनहरू चलाएर कृषि गर्नु मात्र होइन, कृषिमा पुरानो सोचलाई परिवर्तन गरेर विज्ञान, प्रविधि र व्यवस्थासँग कृषि गर्नु नै आधुनिकीकरण हो। अहिले धेरै व्यक्तिहरूले खेतमा ट्र्याक्टर हेरेर भन्छन्, नेपालको कृषि आधुनिक हुँदैछ। तर सम्पूर्ण महानुभावहरू, यदि खेतमा ट्र्याक्टर चलेर मात्र कृषि आधुनिक हुन्छ भने संसारले किन अझै पनि नयाँ प्रविधिहरू खोजिरहेका छन्? उदाहरणका लागि इजरायल जस्ता देश हेरौँ, मरुभूमिलाई पनि हरियालीमा बदलियो, थोपा थोपा मिलेर सिँचाइ गरिन्छ, मेसिनले बिउ रोप्छ र सम्पूर्ण कामहरू सबै वैज्ञानिक प्रणालीद्वारा गरिन्छ। त्यस्तै सिङ्गापुरलाई पनि हेरौँ, सिङ्गापुरमा त केवल माटोमा मात्र खेती सीमित छैन, छत छतमा पानी प्रणालीको प्रयोग गरेर खेती गर्ने गरिन्छ र सम्पूर्ण कामहरू त्यहाँ पनि मसिनले नै गरिन्छ। मानव श्रम कम, उत्पादन धेरै, यही नै वास्तविक आधुनिकीकरण हो र नेपाललाई पनि यही नै आवश्यक परेको छ। नेपालको कृषि क्षेत्रमा हेर्ने हो भने आधुनिकीकरण अत्यन्तै महत्त्वपूर्ण छ, किनभने यहाँ एकदमै धेरै समस्याहरू छन्। कहिले बिउ हुँदैन भने कहिले मल, कहिले पानी हुँदैन भने कहिले बाढीले सबै धानहरू बगाएर लान्छ। यस कारणहरूले गर्दा नेपालमा कृषिको आधुनिकीकरण एकदमै आवश्यक छ। त्यस्तै भन्नुपर्दा अनिश्चित मौसमले गर्दा कृषकहरूको जीवन अझै कठिन भएको छ। तर दुःखलाग्दो कुरा के छ भने अहिले कृषकहरूको पसिना बढ्दैछ, तर उनीहरूको आम्दानी घट्दैछ। युवाहरूले कृषिलाई भविष्य होइन, सङ्घर्षका रूपमा हेर्न थालेका छन्। यही कारणहरूले युवाहरू अहिले विदेश जान थालेका छन्। तर यदि कृषिलाई आधुनिक बनाइयो र कृषिलाई लाभदायक बनायो भने सायद विमानस्थलबाट भिड घटेर सबै युवाहरू खेततिर लाग्छन्। अन्त्यमा म यही भन्न चाहन्छु, हाम्रा खेतहरू कमजोर होइन, हाम्रा सोच र हाम्रा पुरानो परम्परागत प्रणालीले गर्दा कृषिमा आधुनिकीकरण भइरहेको छैन। त्यसैले हामी सबैहरू एकजुट हुनुपर्छ र सबैजनाले कृषिलाई हेप्नु हुँदैन। अनि सबैजनाले कृषिमा लागेर सबैजना एकसाथ भएर सबजनाले नयाँ नयाँ प्रविधिहरू आविष्कार गर्न सहयोग गर्नुपर्छ। युवाहरूले पनि बुझ्नुपर्छ, विदेश जानुभन्दा राम्रो बरु आफ्नै देशमा खेतीमा केही नयाँ तरिकाले गरौँ। जय नेपाल, जय कृषि। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, न्यायरूपी तराजु लिएर उत्कृष्ट मध्येको उत्कृष्ट वक्ता छान्न बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू, जितको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू एवं मैले मान्नुपर्ने मलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरू र सुनिरहनुहुने श्रोतागणहरू, स्वीकार्नुहोस्, म इटहरी 6 सुनसरीमा अवस्थित मोडर्न प्रिपेरेटरी सेकेन्डरी बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै आएकी खुसी पृष्ठको तर्फबाट न्यानो नमस्कार। YYSC Speaks Idol Season 6 को ग्रान्ड फिनाले राउन्डमा आज म सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने शीर्षकमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। परेवाको खुट्टामा चिठी बाँधेर नौ डाँडा पारी पुर्याउने कुरा सुन्दा आज हामीलाई लोककथा जस्तो लाग्छ, तर सत्य त्यही नै थियो। आज समय फेरियो, प्रविधि फेरियो, माध्यम फेरियो। एउटा सानो स्क्रिनले महादेशहरूलाई बाँधिदिएको छ, एउटा सेकेन्डमा संसारलाई वृत्तमा जोडिदिएको छ। तर महोदय, प्रश्न उठ्छ, आज सामाजिक सञ्जालले संसारको दूरी त घटायो, तर कतै यसले हाम्रै मनको दूरी त बढाएको छैन? महोदय, हामी मध्ये कतिजनाले आज बिहान परिवारको मुहारभन्दा अगाडि मोबाइलको स्क्रिन हेरेका थियौँ? सायद धेरैले। आजको सत्य यही हो, हाम्रो बिहानीको पहिलो स्पर्श अब सम्बन्धको होइन, स्क्रिनको हुन थालेको छ। यही प्रश्नको गर्भबाट मेरो आजको विषय जन्मन्छ। हामी सामाजिक सञ्जाल चलाइरहेका छौँ कि यसले हाम्रो सोच र समय चलाइरहेको छ? आज सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम होइन, यो हाम्रो जीवनको संरचना बनेको छ, विलासिता होइन, जीवनशैली बनेको छ। हामी यसमा बोल्छौँ, हाँस्छौँ, रिसाउँछौँ, कराउँछौँ र कहिलेकाहीँ हराउँछौँ पनि। अब प्रश्न, यो अवसर कि चुनौती? कहिलेकाहीँ एउटा पोस्टले कसैको उपचार सम्भव बनाएको छ त एउटा ह्यासट्यागले हजारौँ मौन आवाजहरूलाई बोल्न सिकाएको छ। जहाँ विद्यालय पुग्न कठिन हुन्छ, त्यहाँ मोबाइलको स्क्रिनले ज्ञान पुर्याएको छ। तर विडम्बना हेरौँ न, हामीलाई जोड्न जन्मिएको सामाजिक सञ्जालले आज हामीलाई एकअर्काभन्दा टाढा बनाइरहेको छ। घर एउटै छ, वाइफाई एउटै, तर परिवारका संवादहरू फरक फरक स्क्रिनमा भइरहेका छन्। महोदय, आज बच्चालाई सुताउन लोरी आमाले होइन, मोबाइलले सुनाउन थालेको छ। एउटा समय थियो जहाँ बालबालिकाको बाल्यकाल माटोसँग खेल्थ्यो। आज बाल्यकाल निलो स्क्रिनमा स्वाइप हुँदैछ। आज हामी भ्युवर्स मात्र होइन, हामी पब्लिसर्स पनि बनेका छौँ। त्यो कसरी? कि आज कुनै दुर्घटना हुँदा हाम्रा हातका यी औँलाहरू उद्धारका लागि भन्दा अगाडि क्यामेरा अन गर्न अघि बढ्छन्। अनि महोदय, प्रश्न उठ्छ, आज सामाजिक सञ्जालले कतै हामीलाई असामाजिक त बनाउँदै छैन? अर्कोतर्फ सामाजिक सञ्जालमा गलत पहिचान बनाएर ठगी गर्ने, नक्कली प्रेम सम्बन्धको जाल बुनेर आर्थिक शोषण गर्ने र अश्लील फोटो भिडियो पोस्ट गरी चरित्र हत्या गर्ने जस्ता गतिविधिहरू तीव्र रूपमा बढिरहेका छन्। फेरि हामी कम्प्यारिजनको महामारीमा बाँचिरहेका छौँ। आजका पुस्ताले आफ्नो मूल्य चरित्रले होइन, लाइक्स र फलोवर्सले नाप्न थालेका छन्। झुटो सफलता, देखावटी मुस्कान र कृत्रिम जीवनशैलीले व्यक्तिको मस्तिष्क, ध्यान र व्यवहारमा ठुलो असर पारिरहेको छ। फेरि आज एआईले सत्य जस्तो देखिने झुट बनाउन थालेको छ, जसले गर्दा समाजमा साइबर दुर्व्यवहार, गलत सूचना र भ्रमले ठुलो खाडल सिर्जना गरेको छ। महोदय, हो। सामाजिक सञ्जालले समाजलाई बिगार्ने होइन, हाम्रो चरित्रलाई उजागर गर्ने काम गर्छ। हामी यसमा के लेख्छौँ, के पोस्ट गर्छौँ र के सेयर गर्छौँ, यही हाम्रो चरित्रको वास्तविक प्रतिबिम्ब हो। यदि हाम्रो सोच, व्यवहार र नैतिक मान्यता बलिया छन् भने कुनै पनि डिजिटल उपलब्धि हाम्रो लागि वरदान बन्न सक्छ। त्यसैले प्रश्न सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने होइन, हामी कस्तो प्रयोगकर्ता भन्ने हो। फेरि हामीलाई थाहा छ नि, आगोले खाना पनि पकाउँछ, घर पनि जलाउँछ। त्यहाँ समस्या आगोको होइन, नियन्त्रण गर्ने हातको हुन्छ। त्यसैले सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने प्रश्नको उत्तर पूर्ण हामी प्रयोगकर्तामा निर्भर हुन्छ। यति भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हजुर सम्पूर्णको दिन शुभ जाओस्। धन्यवाद।
हिजो कलमले सपना कोर्थे, आज एआईले संसार देखाइरहेको छ। तर इतिहास उसैले रच्न सक्छ जसको सोच आजको एआई भन्दा माथि उठिरहेको छ। धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू, यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, आजको यस कार्यक्रममा मुख्य भूमिका खेल्नुहुने मनमा सरस्वतीलाई साँची, हातमा कापी र कलम बोकी हजारौँ चम्किला तारामध्ये अलि बढी चम्किलो कुन छ भनी चुन्न बस्नुभएका निष्पक्ष र निर्णायक मण्डल, समय सूचकज्यू, मेरा सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, मलाई निहालेर हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द र मेरो आवाजलाई सुनिदिनुहुने सम्पूर्ण श्रोतागणप्रति म Everest Children Home Secondary Boarding स्कुलबाट एसईई उत्तीर्ण गर्न बसेकी छात्रा हिमा घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस फक्ताङलुङ मिडिया हाउस प्रालिद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई निकै भाग्यमान ठान्दछु। सुअवसर प्रदान गर्नुभएकोमा आयोजक टिमप्रति आभार व्यक्त गर्दछु। र मेरो आजको वक्तृत्वको विषयवस्तु रहेको छ एआईले विद्यार्थीको समग्र विकासमा पारेको प्रभाव। महोदय, आजको युग विज्ञान तथा प्रविधिको युग हो। संसार दिन प्रतिदिन परिवर्तन भइरहेको छ। हिजो कल्पना जस्तो लाग्ने कुरा आज वास्तविकता बनेको छ। अझ भनौँ, आज हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ गुगलले हाम्रो जिज्ञासा मेटाउँछ र च्याटजिपिटीले हाम्रो सिकाइलाई अझ सहज बनाउँछ। एआई अब विज्ञान कथाको विषय मात्र रहेन, यो त हाम्रो दैनिक कक्षा कोठाको हिस्सा बनिसकेको छ। कुनै एक समय थियो जब विद्यार्थीले एउटा प्रश्नको उत्तर खोज्न पुस्तकालय धाउनु पर्थ्यो, हजारौँ किताब पढ्नु पर्थ्यो, तर आज एआई र इन्टरनेटले सारा संसारभरकै ज्ञान हातमा ल्याइदिएको छ। र यस परिवर्तनको केन्द्रमा छ कृत्रिम बुद्धिमत्ता अर्थात् एआई। महोदय, एआई केवल एउटा रोबोट होइन, यो त मानव निर्मित यस्तो प्रविधि हो जसले सोच्न, सिक्न, विश्लेषण गर्न मात्रै नभएर समस्या समाधान गर्नमा पनि मद्दत पुर्याएको छ। तर प्रश्न उठ्न सक्छ, के एआईले विद्यार्थीलाई अब्बल बनाइरहेको छ त कि दुर्बल? म त भन्छु एआई त एक आगो जस्तै हो, जसको सही सदुपयोग गर्न सकियो भने यसले हामीलाई उज्यालो दिन्छ र यसको गलत प्रयोग गरियो भने यसले हाम्रो भविष्य नै जलाएर राख बनाइदिन्छ। सभाध्यक्ष महोदय, आफ्नो सुनौलो भविष्य र देशको विकासका लागि ज्ञान आर्जनमा समय दिने व्यक्तिहरूलाई नै विद्यार्थी भनिन्छ। त्यत्तिकैमा विद्यार्थीको समग्र विकास भन्नाले केवल किताबी ज्ञान मात्र होइन, औपचारिक विद्यालयको शिक्षा मात्र होइन, यो त विद्यार्थीको भौतिक, नैतिक, बौद्धिक, सृजनात्मक र सामाजिक क्षेत्रमा आउने सकारात्मक परिवर्तन हो। अब कुरा गरौँ एआईले विद्यार्थीको समग्र विकासमा पारेको सकारात्मक र नकारात्मक प्रभावबारे। सकारात्मक प्रभावमा पहिला आफूदेखि टाढा रहेका आमा बुबा दाजुभाइको खबर बुझ्नको लागि चिठीको प्रयोग गरिन्थ्यो, तर त्यो पठाएको चिठी पनि कति हप्ता वा महिनापछि मात्र प्राप्त गरिन्थ्यो। तर आज एआई र इन्टरनेटका कारण एकै सेकेन्डमा विश्वभरका मानिसको खबर बुझ्न सकिन्छ। आज गणितका कठिन सूत्रदेखि लिएर विज्ञानका जटिल सिद्धान्तसम्म एआईका कारण सजिलै र सरलै भाषामा बुझ्न सकिन्छ। आज गाउँको एउटा सामान्य परिवारको विद्यार्थीले पनि विश्वको सबै जानकारी प्राप्त गर्न सक्छ। महोदय, यो केवल एआईको विकास होइन, शिक्षामा समान अवसरको सुरुवात हो। तर सभाध्यक्ष महोदय, जहाँ प्रकाश हुन्छ त्यहाँ छाया पनि हुन्छ। त्यस्तै एआईको गलत प्रयोगले गर्दा आज विद्यार्थीको सोच्ने क्षमतामा कमी देखा परेको छ। आज धेरै जस्ता विद्यार्थीहरू आफूले सोच्नुभन्दा एआईको प्रयोग गर्छन् र एआईले दिएको उत्तर जस्ताको त्यस्तै कपी पेस्ट गर्छन्, जसका कारण आज विश्वमा बौद्धिक चोरी बढ्दै गएको पाइन्छ। यति मात्रै कहाँ हो र, यसको गलत प्रयोगका कारण गलत वा भ्रमपूर्ण समाचारको जोखिम बढ्ने, विद्यार्थीमा आत्मअनुशासनको कमी आउने, समयको दुरुपयोग हुने मात्रै नभएर सामाजिक सम्बन्ध कमजोर हुने आदि समस्या देखा परेका छन्। सभाध्यक्ष महोदय, एआईले उत्तर दिन सक्छ तर सङ्घर्ष गर्न सिकाउन सक्दैन। एआईले जानकारी दिन सक्छ तर संस्कार दिन सक्दैन। एआईले आवाज चिन्न सक्छ तर आमाको ममता चिन्न सक्दैन। त्यसैले प्रविधि जतिसुकै विकसित भए तापनि मानवीय भावना र नैतिकता भन्दा ठुलो कहिले हुन सक्दैन। माननीय निर्णायकजीहरू, यदि कपी र कलम लिएर निर्णय दिन बस्नुभएका निर्णायक मण्डल, मेरा प्रतिस्पर्धी मित्र, मिडिया लगायत हामीलाई हौसला प्रदान गर्न उपस्थित सम्पूर्ण माननीय जनहरूमा स्वीकार्नुहोस्। म बराह क्षेत्र 5 सुनसरी स्थित सिद्धार्थ मेमोरियल इङ्ग्लिस स्कुलबाट एसईई तहको परीक्षा उत्तीर्ण गरेर बसेकी छात्रा ईशा खड्काकोबाट न्यानो अभिवादन। फोक्ताङलुङ मिडिया हाउस प्रालिद्वारा विगतको 6 वर्षदेखि एसईई दिएर बसेका विद्यार्थीहरूको कला र प्रस्तुतिलाई ठुलो मञ्चमा प्रस्फुटन हुने मौका दिइआइरहनु भएको छ र यसपालि मैले पनि आफ्ना केही कलाहरूलाई हजुरहरू सामु प्रस्तुत गर्ने मौका पाएकोमा फोक्ताङलुङ मिडिया हाउस प्रालिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज म एकदमै आधुनिक र भविष्यसँग जोडिएको विषयमा आफ्ना केही भनाइहरू राख्न गइरहेका छु र मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ ई-लर्निङ प्लेटफर्मको उदय, प्रविधिले शिक्षालाई कसरी परिभाषित गर्दछ त? शिक्षा भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? अगाडि कक्षा कोठा, शिक्षक, शिक्षकको हातमा कपी, किताब र ब्ल्याकबोर्ड। तर अहिले समय परिवर्तन भएको छ। अहिले शिक्षा केवल चार पर्खालभित्र सीमित छैन। अहिले त मोबाइल फोन, ल्यापटप र इन्टरनेटले विश्वलाई नै एउटा ठुलो कक्षा कोठामा परिवर्तन गरिदिएको छ। अहिले एउटा विद्यार्थी गाउँको सानो कोठामा बसेर संसारकै उत्कृष्ट उत्कृष्ट शिक्षकहरूबाट शिक्षा हासिल गरिरहेको छ। यहाँ कतिपय शिक्षक र विद्यार्थीहरू हुनुभएका कारणले हजुरहरूको अनुहारमा म ई-लर्निङ भनेको के हो त भन्ने जिज्ञासा प्रष्टै देख्न पाइरहेको छु। ई-लर्निङ अर्थात् इलेक्ट्रोनिक लर्निङ, इन्टरनेट र प्रविधिको माध्यमबाट गरिने अध्ययनलाई ई-लर्निङ भनिन्छ। पहिला शिक्षा पाउन विद्यालय जानु पर्थ्यो, टाढा टाढा यात्रा गर्नु पर्थ्यो, महँगा महँगा पुस्तकहरू किन्नु पर्थ्यो। तर अहिले केवल एउटा मोबाइल फोन र इन्टरनेटले हजारौँ पुस्तक र अनगिन्ती ज्ञानहरू हाम्रो हातमा ल्याइदिएको छ। तर पक्ष उठ्छ, के साँच्चै नै प्रविधिले शिक्षालाई परिवर्तन गर्दैछ त? हो, केवल परिवर्तन मात्र होइन, यसले पूर्ण परिभाषित गरिरहेको छ। कोरोनाको समयमा संसार रोकियो, विद्यालय बन्द भयो, कक्षा कोठा सुनसान भए, तर केवल एउटा कुरा रोकिएन, शिक्षा। किन? किनभने ई-लर्निङले शिक्षालाई बचायो। अनलाइन कक्षाको माध्यमबाट शिक्षकहरूले विद्यार्थीहरूलाई घर बसी बसी पढाउनु भयो र विद्यार्थीहरू पनि रमाई रमाई घरमै बसी बसी पढ्न पाए। विकराल ठाउँदेखिको लिएर आर्थिक अवस्थाले कमजोर भएका सबै विद्यार्थीहरूले ई-लर्निङको मार्फतबाट निःशुल्क शिक्षा पाइरहेको छन्, निःशुल्क शिक्षा पाइरहेका छन्। तर यति धेरै सकारात्मक पक्ष हुँदाहुँदै पनि यसका केही चुनौतीहरू पनि छन्। धेरै मोबाइल हेर्नाले लत लाग्न सक्ने, गेम र भिडियो गेमतिर ध्यान आकर्षण हुन सक्ने गर्दछ। तर यति धेरै कुरा हुँदाहुँदै पनि एउटा कुरा कहिले बदलिएन, शिक्षाको महत्त्व। मोबाइलले हामीलाई ज्ञान दिन्छ, प्रेरणा दिन सक्दैन। शिक्षकले हामीलाई जीवनमा चाहिने सम्पूर्ण ज्ञान भनेको हामीलाई हाम्रो शिक्षकहरूले नै दिनुहुन्छ। त्यसैले शिक्षालाई हामीले महत्त्वपूर्ण दिनुपर्छ। र अन्त्यमा म यति भन्न चाहन्छु कि ई-लर्निङ केवल एउटा प्लेटफर्म वा एप मात्र होइन, यो त नयाँ शिक्षाको युग हो। यसले अब पक्ष यो होइन कि शिक्षालाई ई-लर्निङले परिवर्तन गरेको छ कि छैन, अब पक्ष यो हो कि हामीले शिक्षासँग कति परिवर्तन भइरहेका छौँ। धन्यवाद। यति भन्दै मेरा भनाइहरू यहीँ विश्राम गराउन चाहे। हजुरहरूको दिन शुभ रहोस्।
धरतीले छाती पिटेर आँसु झारिरहेछ, मानवको अन्धो लोभले प्रकृति हारिरहेछ। ए मानव, कस्तो मानव तिमी अझै चेत नखुल्ने, इतिहासले तिमीलाई दिनरात धिक्कारिरहेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरू, शब्दको सार र भावको गहिराई नाप्न विराजमान निर्णायक मण्डलज्यू र मलाई तालीका साथ हौसला प्रदान गर्न बस्नुभएका श्रद्धेय श्रोता मण्डली, स्वीकार्नुहोस् भद्रपुर नगरपालिका वडा नम्बर 2 स्थित श्री सरस्वती माध्यमिक विद्यालयबाट भर्खरै एसईई तहको परीक्षा दिएर बसेको विद्यार्थी प्रज्ञान कोइरालाको तर्फबाट दीर्घकालीन एवं शीतल अभिवादन। आज मिति 2083 साल जेठ महिनाको 8 गते भइरहेको भव्य र सभ्य फाइनल समारोहमा मलाई पनि वक्ताका रूपमा आफ्नो भनाइहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमप्रति हार्दिक साभार व्यक्त गर्न चाहन्छु। अब भने म ढिला नगरी मेरो शीर्षकतिर लम्किन चाहन्छु। आजको मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ ग्लोबल वार्मिङका समस्या र समाधानका उपायहरू। म मेरो भनाइहरू सुरुवात गर्नुभन्दा अगाडि सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु।
सभाध्यक्ष महोदय, अर्थात् के हो त ग्लोबल वार्मिङ? ग्लोबल वार्मिङ भनेको कुनै साधारण ऋतुचक्र होइन, बरु यो त मानिसले फैलाएको कार्बन डाइअक्साइड र हरितगृह ग्यासका कारण वायुमण्डलमा सूर्यको ताप थुप्रिएर धरतीको औसत तापक्रम अस्वाभाविक र तीव्र रूपमा बढ्दै जाने एउटा अक्षम्य वातावरणीय अपराध र विनाशकारी प्रलय हो। पृथ्वी संरक्षणका अग्रदूत महात्मा गान्धीका अनुसार पृथ्वीले हरेक मानिसको आवश्यकता पुरा गर्न सक्छ, तर लोभ पुरा गर्न सक्दैन। यो भनाइको तात्पर्य के हो भने मानवको आवश्यकता प्रकृतिले सहजै धान्छ, तर मानिसको अनियन्त्रित विलासिता र अन्तहीन लोभले पृथ्वीको सर्वनाश निम्ताइरहेको छ। अब भने म ग्लोबल वार्मिङका समस्याहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो, प्राकृतिक विपदमा वृद्धि। दोस्रो, जनस्वास्थ्यमा गम्भीर असर। तेस्रो, खाद्य असुरक्षा र आर्थिक सङ्कट। चौथो, बस्ती विस्थापनको खतरा। पाँचौँ, अन्धधुन्ध विकासका कारण कारखानाबाट निस्कने विषाक्त धुवाका वृद्धि। र म समाधानका उपायहरूलाई पनि बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो, वृक्षारोपणद्वारा पर्यावरण संरक्षण गर्ने। दोस्रो, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण गर्ने। तेस्रो, नवीकरणीय ऊर्जाको प्रयोग विस्तार गर्ने। चौथो, कारखानालाई निश्चित निर्धारित औद्योगिक क्षेत्रभित्र सञ्चालन गर्ने। पाँचौँ, वातावरणीय जनचेतना अभिवृद्धि गर्ने। म त केवल एक ध्वनि मात्र हो, यथार्थ त यी तथ्याङ्कहरूमा सलबलाइरहेको छ। जैविक विविधता सम्बन्धी संयुक्त राष्ट्रसङ्घको अध्ययन अनुसार विश्वव्यापी 1.1 डिग्री सेल्सियस तापक्रम वृद्धिका कारण सन् 2050सम्म पृथ्वीका लगभग 10 लाखभन्दा बढी वन्यजन्तु र वनस्पति प्रजातिहरू स्थायी रूपमा लोप हुने खतरामा छन्, जसले इकोसिस्टमलाई नै धराशायी बनाउने अनुमान गरिएको छ। 9 जनवरी 2026मा अन्तर्राष्ट्रिय संस्था आइपिएको अनुसन्धानले संसारलाई स्तब्ध बनायो। महासागरले 90% भन्दा बढी गर्मी आफैभित्र सोसेर हामी मानव जातिलाई विनाश हुनबाट बचाइरहेको छ। तर आज हरेक सेकेन्ड 12वटा परमाणु बम बराबरको महाताप सोच्दा सोच्दै आज महासागर आफै उम्लिने बिन्दुमा पुगेको छ, जसले समग्र माल्दिभ्स र बङ्गलादेश जस्ता तटीय भूभागहरूमा डुबानतर्फ ढकेलिरहेको छ। उपस्थित महानुभावहरू, कस्तो विचित्रको विडम्बना छ भने आजको आधुनिक मानवले मङ्गल ग्रहमा बस्ती बसाउने महत्वाकांक्षा त राख्यो, तर आफ्नै धरतीमा भने ग्लोबल वार्मिङ निम्ताएर गौरवको प्रतीक हिमालहरू पग्लिरहेको छ। नेपाल सरकारको राष्ट्रिय प्रतिवेदन अनुसार नेपालको तापक्रम प्रतिवर्ष 0.056 डिग्री सेल्सियसको दरले बढिरहेको छ, जसको कारण हिमालका हिउँहरू पग्लिएर बाढी र पहिरोको वितण्ड मचिँदा वार्षिक अरबौँ धनजनको क्षति भइरहेको छ। यही सन्दर्भमा हाम्रो सनातन दर्शन श्रीमद् भागवत गीताको अध्याय 3 श्लोक 14मा भनेको कालजयी श्लोकलाई स्मरण गराउन चाहन्छु। अन्नाद् भवन्ति भूतानि पर्जन्यात् अन्नसम्भवः। यसर्थ सम्पूर्ण प्राणीको जीवन अन्नमा र अन्न वर्षामा निर्भर हुन्छ। तर कस्तो दुर्भाग्य, आज मानव गतिविधिकै कारण प्रकृतिको वर्षा चक्र नै असन्तुलित बन्दै गएको छ भन्दा कुनै दुई मत नहोला महोदय। यसको ज्वलन्त उदाहरण 2082 सालको मधेस प्रदेशको अनावृष्टि, जहाँ धान रोप्ने समयमा किसानहरूको आँखामा आँसुभन्दा बढी पीडा देखेर उनीहरूले देखेका सुनौला सपनाहरू खेतमै चर्किएर सुक्न पुगे। उपस्थित महानुभावहरू, म सबैलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। के हामीले हाम्रा सन्ततिका लागि धन सम्पत्ति र महँगो महल त बनाइदिउँला, तर उनीहरूको लागि फेर्ने स्वच्छ हावा र टेक्ने सुरक्षित धरती नै बाँकी राखिदिएनौँ भने के भविष्यको त्यो पुस्ताले हामीलाई पुर्खा भनेर गौरव गर्न सक्ला त? के हाम्रो यो आधुनिकताले हामीलाई समृद्धितर्फ लैजाँदैछ कि आफ्नै खुट्टामा बन्चरो हान्न सिकाइरहेको छ? अन्त्यमा, बढ्दो तापक्रम र बदलिँदो वातावरणले हामीलाई गहिरो सन्देश दिइरहेको छ। नेपालीमा एउटा उखान छ नि, समयमै गरेको उपाय सय पछुतो भन्दा बेस हो। त्यसैले आजैबाट प्रकृति संरक्षणमा जुटौँ, किनकि पृथ्वी बच्यो भने मात्र हाम्रो भविष्य सुरक्षित रहनेछ। धन्यवाद। म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस कडीमा यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण अतिथिगणहरू, एउटा हातमा कलम अनि अर्को हातमा कागज लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएको आदरणीय निर्णायक मण्डलज्यूहरू, मैले मान्नुपर्ने उपस्थित सम्पूर्ण अग्रज्यूहरू, विषयको आशा बोकिकन बस्नुभएको प्रतियोगी साथी, अप्रतियोगी साथी, साथै मलाई अनलाइनको मार्फतबाट हेरिराख्नुभएको सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिका वडा नम्बर 8मा स्थित श्री ल्याबोरेटरी माध्यमिक विद्यालयबाट एसईई दिएकी छात्रा अनुषा महराको तर्फबाट सर्वप्रथम त उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन साथै नमस्कार व्यक्त गर्न चाहन्छु। आज मिति 2083 साल जेठ महिना 8 गतेको दिन यस एफटिएल अनलाइन टिभीको आयोजना भएको एसईई आइडलको ग्रान्ड फिनालेमा आएर टप 10को रूपमा आफूले आफूलाई प्रस्तुत गर्न पाउँदा एकदमै भाग्यमानी अनि गौरवशाली महसुस गरेकी छु। सो अवसर दिनुभएकोमा सर्वप्रथम त आयोजक टिमलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भने ढिला नगरी म सभापतिको अनुमति माग्दै मेरो विषयवस्तुतिर लाग्न चाहन्छु। म यहाँ आज एउटा यस्तो विषयलाई लिएर आएको छु, यो केवल मेरो भाषणको विषय मात्र होइन महोदय, यो हाम्रो राष्ट्रको विषयसँग जोडिएको सत्य हो, जुन विषयको शीर्षक रहेको छ राष्ट्र निर्माणमा युवाको भूमिका। कुनै पनि राष्ट्रको नक्सा त्यस भूगोलले बन्छ, तर राष्ट्रको भाग्य भने युवाले नै लेख्छ महोदय। भनिन्छ नि, राष्ट्रको भविष्य कस्तो हुन्छ भनी हेर्न चाहनुहुन्छ भने वर्तमान अवस्थामा त्यस देशका युवाहरूको अवस्था हेर्नुहोस्। युवा राष्ट्रको सम्पत्ति केवल शक्ति र सेना मात्र होइन, राष्ट्रको सम्पत्ति भनेको वास्तवमा युवाहरू हुन्। राष्ट्रको भविष्य केवल संसद भवनमा मात्र लेखिँदैन महोदय, राष्ट्रको भविष्य आजको युवाको सङ्कल्प, सोच र सृजनशीलताले लेख्छ। युवा केवल एउटा उमेरको चरण मात्र होइन, हामीलाई इतिहासले प्रमाणित गरिदिएको छ कि युवा भनेको एउटा परिवर्तनका आदि हुन्। जब युवा जाग्छ तब समाज जाग्छ, जब युवा बदलन्छ तब राष्ट्र नै बदलन्छ। इतिहास साक्षी छ, त्यसका ठुला ठुला परिवर्तनका कार्यहरू युवाहरूले नै गरेका हुन्छन्, या त्यो क्रान्ति होस्, विज्ञान होस् वा सामाजिक सुधार होस्। युवा भनेका देशका शक्ति हुन्। केवल विकास भनेको ठुला ठुला भवन निर्माण गर्नु र सडक विस्तार गर्नु मात्र होइन महोदय। विकास भनेको राष्ट्रमा नैतिकता, चेतना र अनुशासन भएको, राष्ट्रमा नैतिकता, अनुशासन र चेतना भएका नागरिकहरू उत्पादन गर्नु हो। आजको युवा केवल सामाजिक सञ्जाल चलाउन मात्र होइन, प्रविधिको विस्तार गर्न पनि अगाडि हुन पर्दछ। केवल रोजगारीको खोजी गर्न मात्र होइन, रोजगारी विस्तार गर्न पनि अगाडि हुन आवश्यकता छ। अरूको देशको विकास हेरेर ताली बजाउनु होइन, आफ्नो देश विकास गर्न नै आवश्यकता छ। तर विडम्बना, हाम्रो देशको यथार्थ यो छ कि आज लाखौँ देशका युवाहरू विदेशमा रोजगारीको अवसर खोज्न बाध्य भइरहेका छन्। यथार्थ यो छ कि पहाडमा खेतीहरू बाँझो छन्, सहरमा रोजगारीको अवसर छैन अनि प्रत्येक नागरिकको मनमा निराशा छ। तर आज नेपालको तथ्याङ्कलाई हेर्ने हो भने 35% भन्दा माथि युवाहरू आज अरूको राष्ट्रमा गएर पसिना बगाइरहेका छन्। तर हाम्रो राष्ट्र भने अझै पनि विकासको क्रममा लम्किरहेको छ, तर विकास पनि हुन सकिरहेको छैन। त्यसैले आज युवा एकजुट हुन भने अन्धकारलाई उज्यालोमा परिणत गर्न सक्छन् र आज युवा जाग्ने हो भने पछौटेपना, भ्रष्टाचार र गरिबीलाई इतिहासमा लेख्न सक्छन्। अब भने हामीले प्रश्न बदल्नुपर्छ कि राष्ट्रले हामीलाई के दियो, होइन महोदय, आज राष्ट्रलाई हामीले के दियौँ? किनभने राष्ट्र विकासको कर्तव्य केवल आज सरकारको मात्र होइन, तपाईँ, हामी अनि प्रत्येक युवाहरूको हो। यदि हामीले आफ्नो ऊर्जा र अवसर सही दिशामा प्रयोग गर्यौँ भने नेपाल विकसित हुन कसैले रोक्न सक्दैन। त्यसैले आज इतिहास पढ्ने पालो होइन, तपाईँ अनि मेरो पालो इतिहास लेख्ने पालो हो। सम्पूर्ण राष्ट्र विकासमा युवा नै सबैभन्दा धेरै खाँचो छ अनि नबिर्सिनु है कसैले पनि, युवाहरूकै हातमा देश विकासको सबैभन्दा ठुलो साँचो छ भन्दै म मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
Education partner.
Kathmandu Model Secondary School, Lalitpur. UN College and Navodaya +2, Dharan 16, Annapurna Line. Dharan Top and Province Top College since 2011.
Hospitality partner.
सिप सिकौँ, आत्मनिर्भर बनौँ। UN Cake and Barista, Dharan 16, Lekhnath Chowk. For bakery and barista training, for extra taste and flavor. Hotel Manjil Private Limited, Lakeside, Pokhara 6 and Hotel Star Purvi, Dharan.
Publication partner.
Asmita Publication, Kathmandu.
IT partner.
Zigbee Computers.
Media partner.
Koshi Aawaz, Koshi Patra.
Prints.
Ujjwal Printers, Dharan.
Flex.
Ganapati Advertising, Dharan 9, Acharya Line.
Sound and light.
Sundar Sound System, Dharan.
Organized by
Phaktanglung Media House Prali, phaktanglungkhabar.com, FTL Online TV.